त्यो लाहुरेहरूले पनि हामी मनै परान, तेडाउनु पनि तेडान, तिनीहरूको सम्पत्ति भन्दा हाम्रै होला नि भन्ने जस्तो सोच्छु के हामीले। तिनीहरू कमा खाएर क्या खाइने थिएहरू, हाम्रो कमा खाइन्छ नि भन्ने भयो। तिनीहरूले कमाएको भन्दा हामी नै कमाएको छु नि भन्ने हुन्छ।
अहिलेसम्म विवाह नगरी बसिरहनुभएका दुई जौलिया दिदीबहिनीहरूको आज हामी कथा तपाईँहरूको माझमा प्रस्तुत गर्दैछौँ।
स्याउला सुत्तरमा पनि साथै जाने चलन, घरमा आउँदा पनि साथै, भरे आफूलाई भरे अर्को
हो,
पानी तेर गए पनि जाँदा
पानी भर्नु गए पनि साथै, दाउरा गर्नु गए पनि साथै, स्याउला सोत्तर गर्नु गए पनि हामी साथै नजर आउने के भाइ।
स्याउला
हामी दुई बहिनी भएर जम्ले भएर हजुर हो।
दुई बहिनी अत्यन्तै मिल्नुहुन्थ्यो। अब को दिदी को बहिनी हुनुहुन्छ त? हामीलाई त चिन्नै गाह्रो पर्यो।
ए भन्नु बहिनीले
ए यहाँ चाहिँ दिदी, म चाहिँ बहिनी।
केही न केही जवाब दिए पनि हामी दुइटै मिलेर उता झगडा उता लड्नु जाने के भाइ।
लड्ने पनि गर्नुभयो, अरूलाई कुट्ने पनि गर्नुभयो।
साथीहरूसित त्यो सानो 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 सानो
कहाँको सानो सानो उमेरमा
यो घर 7 तलाको घर हो दर्शकबिन। यो घरदेखि अलिक पर पनि उहाँहरूले बनाएको यतिकै ठुलो घर छ। त्यस सँगसँगै लिबाङ बजारमा 3-4वटा उहाँहरूको घर मात्रै छ दर्शकबिन। उहाँहरू दुई दिदीबहिनीले मात्रै कमाएको सम्पत्ति, जोडेको सम्पत्ति, उहाँहरूको सङ्घर्षका छोराछोरीहरू त होला होइन पछि?
खै दाइ भाइहरूले काम बेलामा पो आउँदैन, केही परे पो आउँदैन, खानु बेलामा त कति छन् कति छन् होला, तिनीहरू पनि आउँछ होला नि। हाम्रो चार भाइ दाइको छोराहरू छन्, नातिहरू थुप्रै। खै हिसाब त आउँछ, हात खुट्टा गनेर लेखेर मात्रै आउँदैन। हो हो त्यस्तो छ।
हात खुट्टा
हो हो आउँछ।
अनि
अब त फर्केर नआउने गरेर बिहा गर्ने त हो भाइ, अब त माइतै नआउने गरेर बिहा गरे मात्रै हो। अब त बिहा गर्ने त सोचाइ नै छैन।
कस्ता कस्ता केटाहरू माग्न आउँथे आज सुनौ न त हजुरहरूलाई यति राम्रो। अब दुवैजनालाई मन पराउँथे होला, हेर्नुहोस् त एउटै छ हजुरहरूको फेस पनि होइन?
जित्छन्, हामीले बोलेर नै जित्छु, बोलेर जितेन भने कुटेर भए पनि जित्छु हामी।
दिदी यो
काम सकाऊ, त्यहाँदेखि कामडोको छेउ कुना बनाऊ, तिम्रो पिवाउ त्यो काम गर भनेर भनिदियो है। त्यहाँदेखि हामी त पैसा कमाउने मारो भाइहरू, पैसा कमाउनेहरू अनाज बनाउनेमा हामी लाग्यौँ के भाइ।
मेला जात्रा हामी गएनौँ, जाडो
हामी तर
मेला जात्रा कहिले जानु भएन?
जान्न।
हामी गएन भाइ। हामी मेला जात्रा हामी गएको छैन, बरु मेला जात्रा जानुभन्दा।
जुम्लिया दिदीबहिनी हुनुहुन्छ जसले यो लिबाङ बजारमा छुट्टै किसिमको पहिचानका साथ बसिरहनु भएको छ। अहिलेसम्म विवाह नगरी बसिरहनुभएका दुई जौलिया दिदीबहिनीहरूको आज हामी कथा तपाईँहरूको माझमा प्रस्तुत गर्दैछौँ। यो लिबाङ बजारमा उहाँहरूको घरको कुरा गर्नुहुन्छ र सम्पत्तिको कुरा गर्नुहुन्छ भने तपाईँले सोचे भन्दा र तपाईँले आकलन गरेको भन्दा बढी छ दर्शकबिन। अहिले हामी उहाँहरूकै घरको छतमा आएर कुराकानी गरिरहेका छौँ। यो घर 7 तलाको घर हो दर्शकबिन। यो घरदेखि अलिक पर पनि उहाँहरूले बनाएको यतिकै ठुलो घर छ। त्यस सँगसँगै लिबाङ बजारमा 3-4वटा उहाँहरूको घर मात्रै छ दर्शकबिन। उहाँहरू दुई दिदीबहिनीले मात्रै कमाएको सम्पत्ति, जोडेको सम्पत्ति, उहाँहरूको सङ्घर्षको कुरा आज हामी तपाईँलाई देखाउँदैछौँ। विशेष गरी अहिलेसम्म विवाह नगरी किन बस्नुभयो त दिदीहरू? खास दिदीहरूले कसरी चलाइरहनु भएको छ, अहिलेको यति धेरै सम्पत्तिलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ, यसको नितान्तै अरूभन्दा पनि बिरलै फरक पाटोको भिडियो सार्वजनिक गर्दैछौँ। किनभने छोरी भएर पनि यति ठुलो गर्नु भनेको हाम्रा लागि पनि एउटा आश्चर्य र चकित लाग्दो एउटा कुरा छ। त्यसैले हामी उहाँहरूबाट केही कुराहरू गर्नेछौँ। दुवै दिदीहरूलाई नमस्कार। दिदीहरू
ए नमस्ते भाइ।
नमस्कार।
ए भाइ, ए भाइ सन्चै छु।
सन्चै हुनुहुन्छ?
खै दुःख बिमारले त भेटेको त छैन, आफ्नो आफ्नो जिन्दगीको आफ्नो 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 आत्माभित्रको हो त्यो त खै होला।
कथा व्यथाहरू छन्। अब को दिदी को बहिनी हुनुहुन्छ त?
ए
हामीलाई त चिन्नै गाह्रो पर्यो।
ए भन्नु बहिनीले।
ए यहाँ चाहिँ दिदी, म चाहिँ बहिनी, त्यो भए पनि छ।
ए हजुर बहिनी,
ए
दिदी दिदी बहिनी सानो हामीले गर्दैन है,
ए
ए नाम कारागार गर्नुहुन्छ।
नाम काटाकाट गर्छ।
हजुर,
हजुरको शुभ नाम के पर्यो नि दिदी? तपाईँको नाम?
मेरो धनपुरा बुढा मगर्नी भाइ।
धनपुरा बुढा मगर।
हजुर हजुर।
अनि उता हाम्रो दिदीको
ए
हाम्रो जानपुरा बुढा मगर्नी।
जानपुरा
हजुर,
हजुर हजुर।
है, जानपुरा बुढा मगर।
जान। हजुर।
ए हो, धनपुरा र जानपुरा।
धनपुरा र जानपुरा।
हजुर भाइ, हो, धनपुरा र जानपुरा।
धनपुरा नाम राखेको त ठिकै भयो, धनै धन छ हजुरहरूसँग त, यत्रो घरहरू यस्तो घर गर्नुभएको छ है।
खै खै भाइ।
अनि कति वर्ष हुनुभयो दिदीहरू अहिले?
ए
हामी
अनि 8 साल, 8 साल जेठको जन्म रे भाइ हाम्रो।
2008 सालमा जन्मिनु भएको।
हजुर हजुर भाइ, हजुर
अब जुम्लिया दिदीबहिनी हजुरहरू।
हजुर हजुर।
अनि हजुरहरूको पहिलेको घर कहाँ हो दिदी?
हाम्रो थबाङ गाविस भाइ।
थबाङ है।
ए थबाङ गाविस भन्छु, आजकल त थबाङ गाउँपालिका पो भन्छन् पो भाइ।
अहिले हो परिवर्तन भएको छ होइन, थबाङ गाउँपालिका भएको छ।
हजुर हजुर, हो हो भाइ, हो हो, थबाङ गाउँपालिका भाइ।
अब यति ठुलो मेहनत, अहिलेसम्म चाहिँ यति धेरै सम्पत्ति जोड्नु भएको छ।
हजुर।
कतिवटा घर छन् दिदी तपाईँहरूको?
खै भाइ, खै घर त त्यो भन्ने हो भने खै यहाँ एउटा किताबभित्र 57 सालमा, 57 सालदेखि सुरु गरेको त्यहाँ 7 तला पुरानो घर छ भाइ।
दुईटा छ, पुरानो घर भयो।
7 तलाको।
हजुर, त्यो 57 सालदेखि सुरु गरेको भाइ त्यो घर।
पहिलो घर 57 सालमा हाल्नुभयो तपाईँहरूले।
हजुर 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 भाइ, हजुर
त्यो 7 तलाको घर हालिसकेपछि फेरि यतातिर थप्नु भएछ यो 7 तलाको।
हजुर। यता फेरि
यो पनि 7 तला हो।
यताको फेरि 77 र 71 सालदेखि थालेँ भाइ यताको 7 तला घरलाई।
अनि के गरेर कमाउनु भयो दिदी यति धेरै? यो अब हजुरहरू त पहिले त सम्पत्ति थिएन नै होला, हजुरहरूले सङ्घर्ष गरेर मेहनत गरेर कमाउनु भयो होइन र?
भाइ खै हुनु त हामी जातिरै खानु नपाउने लाउनु नपाउने त थिएन। सबभन्दा बुवा आमाहरूले जन्माएकोदेखि नै हामी अलिकति दाजु दिदी दाजुहरूको सबभन्दा पछि जन्मिएको हामी सबभन्दा कान्छी।
गाउँमा पनि सधैँ साथी कान्छोहरू पऱ्यौँ।
दुःख पाए पनि दिदीहरू दाईहरूले पायो होला, हामी त अलिकति खै सजिलैसित हुर्क्या।
ए
तर सजिलैसित हुर्क्याएको बेलामा हामीले के बनायो, हामी दुईजना भएर त्यस्तै कुकुर छाउराहरू ख्याउ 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 भुक्नु गएको जस्तै हामी स्याउला सोतरमा पनि साथै जाने चलन, घरमा आउँदा पनि साथै, भरे आफूलाई भरे अर्को
हो,
पानी तेर गए पनि जहाँ गए
पानी भर्नु गए पनि साथै, दाउरा गर्नु गए पनि साथै, स्याउला सोतर गर्नु गए पनि हामी साथै नजर आउने के भाइ।
स्याउला सुत्तर
हामी दुई बहिनी भएर जम्ले भएर।
दुई बहिनी अत्यन्तै मिल्नुहुन्थ्यो।
हजुर हो हो। हामी त खै बरु अरू अरूले केही न केही जवाब दिए पनि हामी दुइटै मिलेर उता झगडा उता लड्नु जाने के भाइ।
लड्ने पनि गर्नुभयो, अरूलाई कुट्ने पनि गर्नुभयो।
साथीहरूसित त्यो सानो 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 उमेरमा त्यस्तै 6 वर्ष 7 वर्षको उमेरमा हामी एकजुट हुने जुम्ले।
कहाँको सानो सानो उमेरमा त कहाँको एकजनाले लड्नु आयो भने हामी दुईटाले लड्छु त।
हजुर।
अरूले त 4-5 वर्ष 6-7 वर्षको उमेरमा पनि हामी त्यही हामी मिलेर अरूलाई त्यो बरु हामी आफू आफू दिदी जुम्ले जुम्ले मिल्ने, अरूले त खै अरूसित लड्नु जाने। त्यही भएर फेरि पछि भाइहरू खै यताउता खै हामीले तर हुनु त हामी मगरकै मगरै हो हाम्रो जात, तर हाम्रो आमा
बैजाली बुढा मगर भन्छन् क्या हाम्रो।
हामीहरू बैजाली बुढा मगरहरू हो भाइ। तर हाम्रो आमा चाहिँ त्यस्तै देउताले छुया थियो, ड्युटी नै ड्युटी भनेको थियो हाम्रो आमालाई। त्यहाँदेखि त्यो बेलामा हामी जान रक्सी खान्नौँ भाइ, घरभित्र पनि पकान्नौँ, जान रक्सी घरभित्र पनि पकान्न।
हाम्रो बुवा पनि मगर जैसी थियो।
हाम्रो बुवा पनि मगर जेसी हो, ठुलै मगर जेसी थियो बुवा पनि।
ए
अलि गाउँलेहरूले पनि अलि मान्ने नै, अलि जान्ने मान्ने थियो बुवा पनि। त्यही भएर हामी अलिकति सानैदेखि के भयो भने बुवा आमाहरूले ए यो घरको काम सकाऊ, त्यहाँदेखि कामडोको छेउ कुना बनाऊ, तिम्रो पिउ त्यो काम गर भनेर भनिदियो है। त्यहाँदेखि हामी त पैसा कमाउने मारो भाइहरू, पैसा कमाउनेहरू अनाज बनाउनेमा हामी लाग्यौँ क्या भाइ।
हजुर।
मेला जात्रा हामी गएनौँ, जाँड
हामी तर
मेला जात्रा कहिल्यै जानु भएन?
रक्सी जान्न,
हामी गएन भाइ। हामी मेला जात्रा हामी गएको छैन। बरु मेला जात्रा जानुभन्दा बरु स्याउला सत्तर गरेर मल बनाउने, मल बनाएर बरु आलु फलाउने, मकै फलाउने, गहुँ जौँ फलाउने, त्यो भरि खै आफ्नो खाएर लाएर उब्रेकोलाई बेच्ने
जाउँ जाउँ बेच्ने पैसा बनाउने।
बेच्ने, पैसा कमाउने राख्नुहुन्थ्यो तपाईँहरूले पैसा?
बेच्ने। तर हो हजुर हो, त्यहाँदेखि त खै भाइ हामी त्यस्तै त्यस्तै बानी बस्यो है, हामीलाई त्यही आदत बस्यो।
ए अब हाम्रो दिदीलाई कान्छी दिदी भन्छु अब म, जेठी दिदी कान्छी दिदी।
हो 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 हो
कान्छी दिदी अलिक कम बोल्नु भएको छ होइन?
बहिनीको पालो।
बोल्नुमा त अलि कमै छ।
अब कति बहिनी हुनुहुन्छ? म दिदीलाई सोध्छु, कति बहिनी हुनुहुन्छ तपाईँहरू सबै?
हामी चार बहिनी।
चार बहिनी हुनुहुन्छ।
हजुर, चार बहिनी।
चार बहिनी हुनुहुन्छ। दाईहरू कति भाइ?
दाईहरू भाइ, दाईहरू तिन भाइ। भाइ त हामीभन्दा 6 वर्षले कान्छो एउटा भाइ छ,
कान्छा
ए चार भाइ,
चार भाइ। हामी चार बहिनी, दिदीबहिनी चार बहिनी, आठ भाइ
जम्मा जम्मी आठ भाइ, आठ
हजुर भाइ
बहिनी।
बहिना है।
हजुर।
हजुर, आठ भाइ।
अब तपाईँहरू सबैभन्दा कान्छी पर्नुभयो।
सबभन्दा छेउको हामी परे, हामीभन्दा छेउको फेरि कान्छा भाइ 6 वर्षले कान्छो छ।
ए भाइ पनि हुनुहुन्छ।
हजुर। ओ दिदीहरू दाईहरू भन्दा हामी कान्छो, हामीभन्दा फेरि भाइ छ एउटा कान्छो, 6 वर्षले कान्छो।
अनि अब यति धेरै वर्ष पुगिसक्नुभयो, यति धेरै सम्पत्ति पनि जोड्नुभयो, बिहे किन गर्नु भएन त दिदीहरू? अब म दुवैलाई यो प्रश्न गर्छु।
खै सानैदेखि किन होला बिहे गर्ने इच्छा थिएन। हामी त बुवा आमाहरूले खै बिहे गरिदिनु खोज्दा पनि हामीले नै मानिन। तपाईँकै खुसीले हामीले बिहे गरिदिन्छु भन्दा मान्नुहुन्न, तपाईँहरूकै खुसीले जानु भनेर भन्दा पनि हामी बुवा आमाहरूले छेकेको रोकेको होइन, आफ्नो खुसीले नै हामी बिहे गरेन भनेर भनिदिएँ के भाइ।
ए अनि कतिको माग्न आए नि?
त्यो भएर गरे।
अब तपाईँहरू त देख्दाखेरि पोसाक पनि एउटै लगाउनु भएको छ तलदेखि माथिसम्म होइन, गुन्युहरू होइन?
माग्दा आउँदा पनि हामीले कसैलाई पनि नपत्याउने, बोलेर बोलेर जित्छन्, हामीले बोलेर नै जित्छु। बोलेर जितेन भने कुटेर भए पनि जित्छु हामी।
दिदी यो
मान्छेले जिस्केर नि ठट्टा गर्छन्, त्यहाँदेखि तिनीहरूले बोलेर भन्छ भने हामी बोलेर नै भाग्नु पठाउँछ है बहिनी। त्यहाँदेखि कुटेर भए पनि डराउने दिने भाग्नु पठाउने क्या भाग्ने बोलो
कुटेर भए पनि पठाल्नुभयो।
पठाउने। त्यहाँदेखि हामीले कसैलाई पनि नतेडाएको जस्तै हो, नपत्याएको जस्तै हो क्या। हाम्रो त्यो बिहा गर्ने लेखेको पनि थिएन होला,
हो।
अरूको त्यो लेखेको होला, हाम्रो सादा होला क्या, त्यही भएर बिहा गरेन।
अब त बिहे गर्ने सोच्नु भएको छैन कि सोच्नु भएको छ?
अब त फर्केर नआउने गरेर बिहा गर्ने त हो भाइ। अब त माइतै नआउने गरेर बिहा गरे मात्रै हो। अब त बिहा गर्ने त सोचाइ नै छैन।
कस्ता कस्ता केटाहरू माग्न आउँथे आज सुनौ न त हजुरहरूलाई यति राम्रो, अब दुवैजनाले मन पराउँथे होला। हेर्नुहोस् त एउटै छ हजुरहरूको फेस पनि होइन?
खै माग्नु त खै आयो होला त। त्यो ब्रिटिसको लाहुरे मात्रै आएन होला, इन्डियाको लाहुरेहरू कति आयो होला।
धनी मान्छे
उता दिने मान्छेहरू कहाँको, हामी त्यो लाहुरेहरूले पनि हामी मनै पराएन, तेडाउनु पनि तेडान, तिनीहरूको सम्पत्तिभन्दा हाम्रै होला नि भन्ने जस्तो सोच्छु क्या हामीले।
लौडी आउँदाखेरि पनि जानु भएन तपाईँहरू?
तिनीहरू कमा खाएर क्या खाइने थियो, हाम्रो कमाइ खाइन्छ नि भन्ने भयो। तिनीहरूले कमाएको भन्दा हामी नै कमाएको छु नि भन्ने हुन्छ।
तर सम्पत्तिले मात्रै त नहोला नि त दिदी, अब हेर्नुहोस् त साथी पनि त चाहियो नि, जीवन साथी।
पहिले पहिले किन होला हामी एक सरे एक होरे भयौँ कि हामीले बिहे नगर्ने भनेर हामी माओवादीहरू एक होरे हुन्छ भन्छन्, तिनीहरूभन्दा पनि हामी एक होरे भयो कि। हामीले त्यो सोचिन्न, बिहा गर्नु त हामीले सोचिन्न भाइ। पछि यस्तो होला भन्ने हामीलाई क्या सोच्छु भने हामीले जो भाग्यमानी छ त्यो अगाडि जान्छ, जो निर्भागी छ त्यो जसले दुःख पाउने छ त्यो पछि बस्छ, हामीले पछि यस्तो होला उस्तो होला भन्ने हाम्रो सोचाइ छैन। त्यो छैन।
त्यस्तो छैन है दिदी? अब यो सम्पत्ति त कसले, अब दाइका भाइका छोराछोरीहरू त होला होइन पछि?
नङ पाङ्दा खै दाइ भाइहरूले काम बेलामा पो आउँदैन, केही परे पो आउँदैन, खानु बेलामा त कति छन् कति छन् होला, तिनीहरू पनि आउँछ होला नि।
हो।
हाम्रो चार भाइ दाइको छोराहरू छन्, नातिहरू थुप्रै, जिठी दिदीको छोरा बुहारीहरू नाति नातिना छन्, थुप्रै छन् के हाम्रो आफ्नाहरू।
अनि कति पढ्नु भएको छ दिदीहरूले?
कहाँको पर्ने हामीले एउटा कता लेख्नु आउँदैन हामीलाई।
एउटा कता लेख्न आउँदैन,
भन्ने हो भने दिनभर त हामीले त्यो दिनभर गर्नु त जानिनँ। हात खुट्टा व्यापार गर्दा पनि हात खुट्टा गनेर नै हिसाब गर्छु। यहाँ दिदीले मात्र एउटा दुईवटा अङ्क जानेको छ, हामीले झन् एउटाको पनि जानेको छैन हामीले त।
ए, अहिलेको व्यापार जे भए पनि यो सबै सम्हालिरहनु भएको छ दिदीले, धनपुरा दिदीले।
ओके सम्हालेको छ, त्यहाँदेखि हात खुट्टा गनेर त खै जस्तो अगाडि के मिलमिस आउँछ, के व्यापार हुन्छ, त्यो त खै हामीले पनि एउटा लेख्नु नआए पनि खै हिसाब त आउँछ, हात खुट्टा गनेर लेखेर मात्रै आउँदैन। हो त्यस्तो छ।
हात खुट्टा गनेर भए पनि आउँछ।
हो आउँछ।
अनि सम्पत्ति कसरी जोड्नुभयो त अब? ल दिदी दुवैजनाले भनिदिनुहोस्। यति ठुलो घर बनाउँदा त धेरै ठाउँबाट सामान मगाउनु पर्यो होला, तपाईँहरू आफै नपढेको मान्छेले पनि यसरी सम्हाल्नु भएछ कि है त, यस्तो घरको रङ रोगन गर्नुभएको छ, फेरि चिटिक्क।
हेर्न लिएर उसै हेर्न खै भाइ भन्ने हो भने
अलिअलि सुनाउनुहोस् न।
आफूले खै आफूले पहिले मेहनत गर्नुपर्ने रहेछ है। तर खै हामी अरू क्यापोहरू भाइहरू सङ्कटकालमा 52 सालमा हामी यहाँ लिबाङमा आयौँ है।
52 सालमा आउनुभयो।
हो, 52 साल कार्तिक 16 गते आएको भाइ हामी। 52 साल त्यस्तै फागुनकै 1 गते के अरे खै नबनाम भन्दा पनि भन्ने बाध्यता हुन्छ भाइ। तर हाम्रो 900 हाम्रो स्याउको बुट्टा चाहिँ माओवादी दाजुभाइहरूले काटिदियो है, काटिदियो, त्यो काटिदियो।
उम्, उम्, उम्। हो।
त्यहाँदेखि हामी तिनीहरूले कसले यस्तो बनाइदिएको त भनेर भन्दा भन्दै तिनीहरूले हामी मिलौँला मिलौँला मिल्छु मिल्छु भनेर भन्यो। त्यो बेलामा खै सङ्कटकालमा त्यो उनीहरूको हाम्रै गाउँकै प्रतिनिधिहरू सबै मिलेर नै काट्नु पठाइदिएको रहेछ।
उम्,
त्यो हामीतिर आएन यिनीहरू, हामीतिर जाम भनेर भन्दा यिनीहरू आएन, यिनीहरू काङ्ग्रेसहरू पो रहेछ, हाम्रो पक्षमा आएन भनेर तिनीहरूले हाम्रो 945 हाम्रो स्याउको बुट्टा काटिदियो के भाइ।
उम्, हो, 945 वटा स्याउका बुटै काटिदियो।
बगैँचा थियो।
बुट्टै काटिदियो बगैँचाको।
उम्,
945 बोट चाहिँ स्याउकै बुट्टा थियो भाइ।
उम्, उम्।
हामी दुई बहिनीको मात्रै, दुई
दुई वर्षको है
दुई बहिनीको मात्रै।
बहिनीको मात्रै, आफ्नो
उम्,
हाम्रो दुई बहिनीको मात्र।
दाजुभाइहरूको होइन, हाम्रो मात्रै। त्यहाँदेखि खै त्यहाँदेखि फेरि खै अरू क्या भन्ने र तिनीहरू माओवादीहरूले पनि हामीतिर लाग्दैन अर्कोतिर लाग्नेहरू रहेछ भनेर तिनीहरूले तादाए सम्झेर यो रोल्पा जिल्लामा भन्ने हो भने सबभन्दा त्यो 52 साल 1 गतेदेखि उनीहरूको काम देखायो है, काम देखायो, काम
युद्ध सुरु हो। उम्,
त्यो हाम्रो बगैँचामा
देखायो। हाम्रो यो रोल्पा जिल्लाभरिमा हाम्रै स्याउ काटेर मात्रै उनीहरू सफल बनायो,
भन्ने हो भने कसैको नौसानी नभएको हाम्रो नौसानी भयो।
स्याउै काटेर।
स्याउ काटेर मात्रै। त्यो भन्ने हो भने
जाने बहिनी। ए
हाम्रै गाउँकोहरू मात्रै होइन, यो रोल्पा जिल्लाको सबै खै चिनेकोहरू आफ्नै छरछिमेकी आफ्नै गाउँलेहरू होला।
उम्, हो हो।
अरू अरू खै उनीहरू पार्टी ग्रुप भन्ने त कहाँको कहाँको हामीले चिन्नु सकिन्न। त्यहाँदेखि भाइ खै पछि हामीले गाउँ त्यो बेलामा गाविस नै भन्ने चलन थियो। त्यो गाविसको सदस्य अध्यक्षहरूले भन्नु गया, यो कसले यस्तो बनाइदिएको त यो भनेर भन्दा निवेदन पार भनेर भनिदियो। निवेदन फेरि उनीहरूले जसले काट्नु पठाएको छ उसैको ग्रुपहरूले नै चौकीमा निवेदन लेखिदिन्छु त्यहाँ जाऊ है भनेर भन्यो।
उम्,
त्यहाँदेखि हामी हुन्छ त भनेर उनीहरूले नै लेखिदिएको निवेदनसित हामी चौकीमा गयौँ है भाइ। त्यो बेलामा थाना थियो हाम्रो ठबाङमा।
उम्,
थाना थियो। त्यहाँदेखि फेरि त्यहाँ थानामा गएँ, खै हुन्छ हुन्छ तपाईँहरूलाई मेलमिलाप बनाम्ला, मेलमिलाप बनाम्ला, हुन्छ नआत्तिउ नआत्तिउ भन्छन्। फेरि त्यो सदस्य अध्यक्षहरूले पनि तिनीहरूले पनि भाइ एक हप्तापछि भेट हौँला है, 2 हप्तापछि भेट हौँला है, हाम्रो गल्ती गर्ने केटाहरूले जम्मा गर्छु र मिलौँला है, तपाईँहरूलाई क्षतिपूर्ति मिलाइदेऊला है भन्दै तिनीहरू चैतकै हो त्यो गर्दा गर्दै चैतकै 11-12 गतेतिर हो कि क्या हो, तिनीहरू त त्यो अध्यक्षले ए तिनी जङ्गलेनीहरूको सामान्यमा कोही पनि बस्ने होइन दे, मेरो जनताहरू 10 वर्षदेखिको मेरो जनताहरू जङ्गलमा लाग्ने पो भनेर त त्यो उल्का लगाएर हामीलाई पो उल्टो बनाइदियो त भाइ, सबै सुतुर हाम्रो हामीतिर सुतुर बनाइदियो।
मिलौँला भन्छन्। हो।
त्यहाँदेखि पछि फेरि के भयो, उनीहरू त लुक्दै आउँदै गर्दो रहेछ, त्यो प्रतिनिधिहरू पनि गाउँमै बस्दो रहेछ। त्यहाँ पुलिसहरूले फेरि हाम्रो किन हाम्रो मेलमिलाप किन बनाइदिनु भएन भनेर भन्दा हुन्छ हुन्छ हामी खोज्दैछु भन्छन्। त्यहाँदेखि पछि फेरि के भन्छन्, त्यो तिहारमा पिङ खेल्छ त भाइ, पिङ खेल्छ। त्यो बेलामा त उनीहरू त त्यो थानादारहरू, असैहरू, त्यो गाउँको त्यो प्रतिनिधिहरू लुक्याकोहरू पनि आएर त्यो पिङ चर्कामा खेल्ने आउँदो रहेछ। उनीहरू त भाइ सुँगुर काटेर खाने, जान रक्सी भाले काटेर खाँदो रहेछ।
उनीहरू मिले
त्यहाँदेखि हामी त फेरि गयौँ है, त्यो झिकीबाङमा थानाको माथि साइला दाईको घर ठुलै थियो, त्यहाँ बस्दा त फेरि तिनी पुलिसहरू त जाँदैछन्। ए भाइ कहाँ जान्छौ त भनेर भन्यो। तपाईँहरूको स्याउ काट्नेहरूलाई हामी खोज्नु जान्छौँ भनेर भन्यो है। मैले के भने, अच्छा तपाईँ प्रहरी भाइहरू गएर त साध्य छैन, तर हामीलाई थाहा पाएको छु हामीले, तर पठाउने हो भने थानदार पठाउने हो भने असैदेखि लिएर थानदारसम्मले पठायो भने भेट्छ हाम्रो विरोधीहरूलाई।
असैहरू असैदेखि माथि
तपाईँहरू गएर मात्रै भेट्नु, हाम्रो आँखाको छारो मात्रै फाल्नुहुन्छ तपाईँहरूले भनेर भन्नु हो। कहाँबाट थाहा पाएको दिदीहरूले, हो दिदी त्यस्तै बनाउँछन्, त्यही हो दिदी भनेर भन्यो। त्यहाँदेखि त हाम्रो जगरियाहरूसित उनीहरू मिलेर हाम्रो जगरियाहरूले सुँगुर काटिदिने, भाले काटिदिने, जान रक्सी खुवाउने, त्यहाँबाट आउने भयो। ने सब क्या हेरिदिला भाइ। पछि त के भयो भाइ, हामीलाई त्यो थानाले पनि, थानामा पनि के भन्यो, कहाँ जाने कहाँ जाने, पछि त कहाँ जाने जाऊ, कहाँ जाने जाऊ, तपाईँहरूको सुरक्षा हामीले गर्नु सक्दैन,
तपाईँहरूको सुरक्षा हामी गर्न सकेनौँ भने
सक्दैनौँ भने।
हामी गर्नु सक्दैन, कहाँ जाने जाऊ भनेर त्यो पो भन्यो है भाइ हामीलाई। त्यो भन्दा त खै कहाँ पो जाने र हामी भनेर त यहाँ सदरमुकाममा आया
थाना चौकीले गरेन भने त खै कहाँ जाने भनेर हामी यो लिबाङमा आयौँ।
हामी। खै जब चौकी थानाले सरकारले केही गर्नु सक्नुहुन्न भने खै आफ्नो ज्यान भए पनि बचाउनु पर्यो त भनेर भाइ हामी यहाँ लिबाङमा आया, लिबाङमा आयो हो भाइ।
लिबाङमा आउँदाखेरि त केही थिएन होला नि त दिदी।
हाम्रो त के थियो र, यो एकान्त च्यादर मात्रै, यो एकान्त च्यादर मात्रै, यो हाम्रो एकान्त च्यादर मात्रै सबका
ए कन्ता च्यादरसित आएको।
यो त्यही बेला त होइन, यस्तै यस्तै।
बनाएर आया। यो त होइन अर्को, त्यो त यति बेला चेतिर पनि कहाँ गयो होला। एकान्त च्यादर सबका बनाएर आया है भाइ। हामी यहाँ आया। त्यहाँदेखि फेरि खै त्यस्तै त्यस्तै पर्यो खै। तर माओवादी दाजुभाइहरूले खै, तर हामी प्रतिनिधि भएर होइन, नेता भएर होइन, हामी छरछिमेकी भन्दा पहिले स्याउला सोतर गर्ने, त्यही अनाज पानी बनाउने, त्यो रिस उबिकले चाहिँ उनीहरूको पार्टीमै लगिदिने के यिनीहरूले गल्ती गर्छन् भनेर त्यो चाहिँ उनीहरूकै।
हो।